2 वर्ष मुनि न्युट्रिसन सेवा अन्तर्गत मूल दर्ता भएको बालबालिकाहरूको सूची तथा डेटा मेनुको 2.को बाल स्वास्थ्य कार्ड अन्तर्गत न्युट्रिसन ट्याबमा आएर बसेको हुन्छ। इम्युनाइजेसनको लागि दर्ता गर्न लिस्टको एक्सनबाट रेजिस्टर इम्युनाइजेसन बटनमा क्लिक गरेर जानकारी भरेर रेजिस्टर बेबी भ्याक्सिन क्लिक गरेर हामीले दर्ता गर्न सक्छौँ। त्यसैगरी न्युट्रिसन सम्बन्धी उपचार सेवाको लागि भ्यू डिटेल्स बटनमा क्लिक गरेर सेवाग्राहीको जानकारी विवरण भरी ल्याब रिक्वेस्टको लागि पठाउनु पर्नेछ भने क्रिएट ल्याब टेस्ट रिक्वेस्ट बटनको प्रयोग गर्न सकिन्छ। सेभ गर्नको लागि सेभ बटन क्लिक गरौँ। नयाँ सेवाग्राही हो भने न्यू बटनको प्रयोग गर्छौँ। फलोअपको क्रममा आउनुभएको छ भने फलोअप, साथै कार्ड हेर्न तथा प्रिन्ट गर्न न्यू कार्ड बटनको प्रयोग गरिन्छ। हालसम्मको सम्पूर्ण रिपोर्ट्सहरू हेर्नको लागि सो अल रिपोर्ट्स बटनको प्रयोग गरौँ। न्युट्रिसन अन्तर्गत दर्ता गरिएको जति पनि डेटाहरू हुन्छ 2.3 को पोषण रेजिस्टर तालिकामा हामीले हेर्न सक्छौँ। समय अवधि छनौट गरेर तल रहेको ओके बटनमा क्लिक गरौँ। डेटा कहाँबाट आएको हो हेर्नको लागि माथि रहेको गो टु डेटा एन्ट्री बटनमा क्लिक गरेर हेर्न सकिन्छ। बाल स्वास्थ्य कार्ड अन्तर्गत न्युट्रिसनमा जति पनि बालबालिकाहरूले हामीले दर्ता गरेको हुन्छौँ उहाँहरूको 2.3 को पोषण रेजिस्टर तालिकामा पनि आएर डेटा विवरण भरेको हुन्छ। यदि खोपको लागि दर्ता भइसक्नु भएको छ भने हामीले लिस्टमै भ्यू डिटेल्सबाट क्लिक गर्दाखेरि गो टु इम्युनाइजेसन सेक्सन भनेर बटन देखिन्छ, जसलाई क्लिक गरेर हामीलाई सो डेटामा रिडिरेक्ट गर्छ। यस डेटालाई मासिक प्रतिवेदनमा बुझाउन अथवा हेर्नको लागि हामीले मेन्युको 9 नम्बरमा रहेको प्रतिवेदन फारमहरूको 9.3 को अल रिपोर्ट्समा कलम नम्बर 3 मा आएर हेर्न सक्छौँ। साथै DHIS2 प्रणालीमा बुझाउनको लागि माथि रहेको सबमिट टु DHIS2 बटनको प्रयोग गरेर आफ्नो युजर नेम पासवर्ड राखी न्युट्रिसन अन्तर्गत डेटा बुझाउन न्युट्रिसन डेटा सेट छनौट गरी सबमिट बटनमा क्लिक गरेर बुझाउन सक्छौँ।